यो चाहिँ कम्पनी हो। यहाँ कति धेरै राम्री राम्री केटीहरू हुँदैन नेपालीहरू होइन, दामी दामी केटीहरू है, कस्तो राम्री राम्री केटीहरू आउँछ। यता लुकबाट हेर्दा त अनमोल केसी नै देख्छु कि के हो। अब यहाँको त यत्रोको भूत न सुत बस्दिनुपर्छ यसरी छड्के झोला। यो चाहिँ मेरो नयाँ बिल्डिङ, मतलब काम गर्ने ठाउँको वरिपरि है। आम्मामा, यस्तो छ, राति हो नि त अहिले त। यो चाहिँ यता यस राम्रो छ है ठाउँ त होइन। यो बिल्डिङ हो मैले काम गर्ने, कालो न कालो छ, केही देखिँदैन यता छ। अनि यहाँ सुपर मार्केट छ यता, म दिउँसो पनि देखाउँछु यसलाई। हाम्रो रुम चाहिँ यो बिल्डिङ हो। तर जे जस्तो भए पनि अब काम चाहिँ गर्नु पर्दो रहेछ हौ पैसाको लागि। यसरी राति राति एक्लै बस्नुपर्छ यसरी। वरिपरि दामी छ नि, कोही छैन, सुनसान छ। नेपालमा भएको भए यसरी बस्दाखेरि ए भूत आउँछु तर्साउँछु भन्थ्यो। अब यहाँको त यत्रोको भूत न सुत बस्दिनुपर्छ यसरी। वरिपरि यस्तो छ। मान्छे त हिरै हो कि, तर थोरै यहाँ पेट लागेर मात्रै पो अलिक दयाङ राई जस्तो देखिएको, नत्र अन्त यता लुकबाट हेर्दा त अनमोल केसी नै देख्छु कि के हो। हो, अनमोल केसी देखिँदो रहेछ हौ। अब तपाईँहरूले देख्नुहुन्छ यहाँबाट चाहिँ दामी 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 भ्यू। यो चाहिँ एकदम मर्निङको फ्रेस फ्रेस माल हो होइन, ए माल भ्यू हो। यो चाहिँ दुबई, यो चाहिँ दुबई प्रोडक्सन सिटी, यो ठ्याक्कै जेबिसी भन्ने ठाउँ हो होइन। यो चाहिँ यहाँ चाहिँ कम्पनीहरू हो, तर के कम्पनी थाहा भएन मलाई ठ्याक्कै। यो आम्मामा हेर, यो तल चाहिँ यस्तो छ है। अब यसलाई के भन्नु, मरुभूमि त भन्नु होला होइन। आम्बो गाउँहरू चाहिँ हेर न, यस्तो बबाल छ, दामी। ए गाउँहरू हरियाली छ नि होइन, पारी पारी हेर। अनि यहाँदेखि देखाउँछु, यहाँ चाहिँ एउटा के भन्छ त्यसलाई, खोला नै भनौँ न होइन। यहाँ चाहिँ बिचमा क्या हरियाली दामी बनाएको छ बनाउनु चाहिँ होइन, अलिक मरुभूमि भएर मात्र हो, नत्र ठाउँ चाहिँ बबाले हो यो। यस्तो छ है वरिपरि आम्बो सिन त कि आम्मामामामामाइट। अनि यो चाहिँ म काम गर्दै गरेको मेन रुफटप हो होइन। म चाहिँ रुफटपमा चाहिँ स्विमिङ पुल छ यहाँ ट्याक्क होइन। दामी दामी केटीहरू है, कस्तो राम्रो राम्रो केटीहरू आउँछ यहाँ बसेर है, ट्याक्क स्विमिङ गर्दै पारी हरियाली हेर्दै आम्मा गर्दा कम मजा आउँछ। हामीलाई स्विमिङ गर्न दिँदैन, कम्ताको छ यो हाम्रो कम्पनीको मान्छेहरू। आम्बो हेर न। अनि ऊ यहाँ चाहिँ ताल छ होइन, त्यहाँ चाहिँ पार्क जस्तै हो, त्यहाँ आफूले जहाँ गएर यो बिचमा नेपालमा यति भएको भए आमै यतिखेरसम्म मान्छे कतिजना हुन्थ्यो यो पर्यटक के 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 भनेर टिकट काट्नेदेखि लिएर चटपटे बेच्नेदेखि लिएर अनेक अनेक हुन्थ्यो। यो चाहिँ वरिपरिको दृश्य हो यो। यो चाहिँ अनि बबाल छ। आम्बो कस्तो दामी छ, दामी देखिरहेको छ नि यार आम्बो। एच म बसेको बिल्डिङ पनि देखाइदिइहालौँ न होइन। म बसेको बिल्डिङ चाहिँ यो हो, यो यहाँ हामी 7 6मा बस्छौँ होइन। बबाल छ। ल यस्तै हो जिन्दगी भनेको। उहाँ एउटा कम्पनीहरू छ, कम्पनीहरू पनि देखाइदिइहालौँ होइन। जिन्दगी सिसिटिभी हो, बाई बाई, नो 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 यता नै। यो चाहिँ कम्पनी हो। यहाँ कति धेरै राम्रो राम्रो केटीहरू हुँदैन नेपालीहरू, अम्बै गाडीमा आउँछ बिहान बिहानै एकछिनपछि आउँछ। यो हेर बबाल छ है। ल यो चाहिँ दामी लाग्यो मलाई पनि। ल खिच्नुपर्छ यो हाम्रो चाहिँ यस्तै हेर्नुपर्छ सेक्युरिटीहरूले। यो रुफटपको माल, ए मालहरू मात्र आउँछ। यो चाहिँ यस्तो यस्तै हेर्नुपर्छ होइन। जामा लाउने यहाँदेखि तल झऱ्यो भने त अबे पानी भन्न नपाइकन नि सास जान्छ त। खतरा छैन त नि मुनि।
उयो तल केटीहरू हिँड्दैछ, उयो देख्यौ? मैले अघि भनेको नि, कस्तो दामी छ यार। यो ठाउँ चाहिँ मैले अस्ति नै राति अस्ति नै होइन, अस्तिको अघिको भिडियोमा राति देखाएको थिएँ होइन। अनि अहिले चाहिँ म दिउँसो देखाउँदैछु, बिहानको यो भागमा हो होइन। यो दामी छ, वरिपरि यस्तो दामी छ, बिल्डिङहरू यत्रो यत्रो छ। धनीमनीले अब लुगा लाउँछ लाउँछ अनि यस्तो ल्याएर फ्यालिदिन्छ, गरिब मान्छेहरूले लाओस् भनेर। Your clothes, हाम्रो चाहिँ इन्ट्रेस्ट क्रास यो चाहिँ होइन। अनि यहाँ चाहिँ यो मेरो बिल्डिङको मुनि चाहिँ के भन्छ सुपर मार्केट छ, परतिर पनि होटल छ, वरिपरि हरियाली हरियाली छ। तर पनि जस यति यति गर्मी ठाउँमा पनि यत्तिकै हरियाली बनाउनु भनेको चाहिँ सरकारलाई मान्नुपर्छ होइन। हाम्रो नेपालमा हरियाली नै हरियाली भएको ठाउँलाई त झन् रुखहरू काटेर यस्तो गर्छ। यहाँ त हेर त आम्बो कस्तो हरियाली छ, बब्बाल छ, बब्बाल छ ठाउँ चाहिँ होइन, खतरा मनपर्छ मलाई त। यस्तो छ। यो चाहिँ नयाँ ठाउँ हो, काम गर्ने ठाउँ, यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो, इन्ट्री मतलब यो चाहिँ यो हो। भित्र चाहिँ नदेखाउँ, बाहिर चाहिँ यस्तो छ। यहाँ चाहिँ यता चाहिँ पार्क जाने, ए पार्किङ जाने बाटो, यो भने चाहिँ निस्किने बाटो होइन। वरिपरि चाहिँ यस्तो छ। पहिला चाहिँ यहाँ पानी थियो अरे, अहिले चाहिँ पानी छैन होइन, सुकेर मतलब खै के भयो। यो चाहिँ हाम्रो एउटा घर बन्छ यहाँको टोयलेट बनाउँदाखेरि यस्तो छ। अनि भिआइपी छ नि रुममा, लाइटहरू हेरेर आम्बो। यस्तो अँध्यारोमा चढ्नु पर्छ यहाँ। यस्तो राति चाहिँ डर लाग्छ क्या, अहिले त ठिकै हुन्छ कि, राति चाहिँ कम्ता डर लाग्दैन, यहाँ एक्लै हुन्छ नि त। राति पनि, राति त कस्तो खतरा देखेको आम्मामा हेर। सहर त अनि यो हो नि त हौ, आम्मामा लाइटहरू हेर आम्बो, हैट कडा छ है ल, खतरा छ यार। नेपाल पनि कहिले यस्तो हुन्छ यार। आम्बो हेर। अनि अझै यहाँ मुनि हेर, यो ड्रोन सट हानेको तर दामी छ यार। कसम यस्तो टपमा बसेर अनि यस्तो हेर्नु पाउनु भनेको त आम्बो, भाग्यमानीले मात्रै हेर्नु पाउँछ नि। हेर कत्रो ठुलो होला त नि फाँट, आम्मामामामामा हेर उपरैसम्म छ। ओ मैले काम गरेको यही बिल्डिङ हो होइन, यहाँ छ, यहाँ सुपर मार्केट छ होइन। अनि त्यस पछाडि सबै यो चाहिँ पार्किङ गाडीको लागि हो। नेपालमा त यसरी पार्किङ दियो भने त यहाँ त उफ चटपटे पसल ह्यानत्यान पसल खोलिदिन्छ नि। अनि यहाँ चाहिँ रेस्टुरेन्ट छ, यहाँ यो चाहिँ रेस्टुरेन्ट हो, खै बङ्गालीहरूको होला सायद जहाँसम्म लाग्छ यो। अनि यता चाहिँ खुल्ला छ है। अब यस्तो मरुभूमिमा पनि अब यस्तरी विकास गरेर यस्तो हाइट आमामा बनाएर होइन खोलेर बसिरहेछ। अनि हेर यो बिरुवाहरू रोपेको यहाँ यस्तो हरियाली बनाएको छ। अनि यो यहाँ कम्पनीहरू छ, नयाँ कम्पनीहरू यो यहाँ परतिर होइन, अहिले भर्खर खोलेको कम्पनीहरू छ। यहाँ चाहिँ गाडीहरू राख्नु दिँदैन है फेरि। र यहाँको मान्छेहरू एकदम अब जस्तै यहाँ यो यहाँ गाडीहरू नराख्नु भनिन्छ नि त, नो रङ नो पार्किङ भनेको छ होइन, नो वार्निङ भन्ने छ नि त। अनि त्यही भएर गाडी राख्दा यस्तो खुल्ला छ है। त्यो चाहिँ मलाई सिस्टम एकदम राम्रो लाग्छ यहाँ। अनि नेपाल अब रिचार्ज सिचार्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ छ है। यस्तो चाहिँ ठाउँ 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 ठाउँमा राखिदिएको छ कि आनन्द क्या है, त्यो रिचार्ज सिचार्ज गर्नलाई होइन। विदेशमा हुनेहरूलाई थाहा छ यो यसको बारेमा। जता जता यस्तो यो पार्किङको बोर्ड लगाएको छ, गाडी त्यतै त्यतै मात्र लाउँछ कि।
नेपालमा भएको भए गाडी खल्ली बल्ली अघि लुगा पसल सबै थापिरहेको हुन्थ्यो माकुरीहरूले। गाह्रो छ। बिहान भएपछि मान्छेहरू ड्युटी जाने स्युटी जाने, उतै जाँदैछ कालु जाने हुन्छ। काम गरेर अब रुमसुम आइयो। गाह्रो छ हौ विदेशमा, गाह्रो छ। छड्के झोला हिँड्नु परिरहेछ लिफ्टमा चाहिँ। तर कपाल चाहिँ के हिरो देख्छु त म त। कपाल त यस्तै छ होइन, बालै भएन। अब म चाहिँ यहाँदेखि निस्केँ। यस्तो छ मेरो रुम चाहिँ।
Yeah.